वचन सुन्न आएका छौँ। हामीले आफ्ना प्रभु कानहरू खोलिसकेका छौँ, हृदय खोलिसकेका छौँ, तयार भइसकेका छौँ। भजन अनि आराधनाले प्रभु हामीलाई तयार गरिसकेको छ। तपाईँ गहिरो वचनलाई सुन्नको निम्ति म आफैलाई तपाईँको हातमा समर्पण गर्दछु। सुन्ने सबै तपाईँको छोराछोरीहरू तपाईँको हातमा समर्पण गर्दछु प्रभु। आजको वचनलाई बुझेर प्रभु त्यसलाई आफ्नो जीवनमा प्रयोग गर्नमा सहायता मद्दत गर्नुहोस्। धन्यवाद बिन्ती येशूको नाममा, आमेन। सिधा हामी रोमी 12:12 जानेछौँ। Rejoicing in hope, patient in tribulation, continuing in stand in prayer. रोमी 12:12।
आफ्नो आशामा आनन्द गर,
आफ्नो आशामा आनन्द गर। सबैले भन्नुहोस् त।
आफ्नो आशामा आनन्द गर,
भनेपछि तपाईँले आशामा के गर्नुपर्छ अरे?
आनन्द।
आनन्द गर्नु। नम्बर 1,
सङ्कष्टमा धैर्य धारण गर,
सङ्कटमा तपाईँले के गर्नुपर्छ अरे? धैर्य धारण गर्नुपर्छ।
प्रार्थनामा निरन्तर लागिरहो।
प्रार्थनामा निरन्तर लागिरहो। यो विश्वासीलाई दिएको तीनवटा ड्युटीहरू। आमेन, हालेलुया। वचनले तपाईँलाई के भन्दैछ ध्यानसँग सुन्नुहोस्। पहिलो कुरो त आशामा के गर अरे? आनन्द गर। आमेन। जब यीशुको 12 चेलाहरूले आएर भने, गुरु हामीले तपाईँको नाममा दुष्ट आत्माहरूलाई पनि के गर्यौँ अरे? भस्म गर्यौँ। उनीहरूले के सोचेको थियो? हामीले दुष्ट आत्मालाई के गर्यौँ? भस्म गर्यौँ भने हामीले ठुलो काम गर्यौँ भने। यीशुले त्यो कुरो ध्यान दिएन। राम्रो गर्यो, मैले शैतान माथिबाट बिजुली जस्तै खसेको त देखेँ, तर एउटा कुरो, त्यो कुरोले नरमाऊ, यस कारणले रमाऊ किनभने तिमीहरूको नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको छ। हालेलुया, आमेन। लुका 10:20 भन्छ, Notwithstanding in this rejoice not that the spirit are subject unto you, but rather rejoice because your names are written in heaven. यस कारणले रमाऊ किनभने तिमीहरूको नाम चाहिँ कहाँ लेखेको छ? जीवनको पुस्तक अथवा स्वर्गमा लेखिएको छ। हालेलुया। हामी रमाउनु पर्छ। यो तीनवटा कुरो बताउँदैछु यहाँ। एउटा कुरो चाहिँ के अरे? रमाउने कुरो। अर्को चाहिँ के गर्ने कुरो? धैर्य धारण गर्ने कुरो। अर्को चाहिँ के? प्रार्थना गरिरहने कुरो। हालेलुया। आशामा हामी के गर्ने? के गर्ने? आशामा आनन्द गर्ने। तपाईँको नाम जीवनको पुस्तकमा लेखेको छ। हालेलुया। अनि त्यो हाम्रो निम्ति एउटा आशा हो। प्रभु येशू बादलमा आउनुहुँदैछ तपाईँ अनि हामीलाई लिनलाई, मण्डलीलाई लिनलाई येशू ख्रीष्ट आउनुहुँदैछ। हालेलुया। हामी आनन्दित हुनुपर्छ। आनन्दित वर्तमानमा होइन, आनन्दित आउँदो समयको निम्ति, भविष्यको निम्ति हामी आनन्दित हुनुपर्छ। हालेलुया। यो आनन्द भन्ने कुरो चाहिँ एउटा कुरो, प्रार्थना चाहिँ के हो? डिफेन्स हो। प्रार्थना चाहिँ के हो? डिफेन्स मिन्स जब फुटबल म्याच खेल्छ, एउटा हुन्छ डिफेन्स, गोल रोक्नु पनि पर्छ अनि गोल हाल्नु पनि पर्छ। रोकेर मात्रै होइन, गोल हाल्यो भने मात्रै के हुन्छ? जित्छ। त्यसरी नै विश्वासीहरूलाई चाहिँ यो प्रार्थना चाहिँ के हो थाहा छ तपाईँलाई? यो यदि यहाँ हेऱ्यौँ भने यो तीनवटा कुरो, पेसेन्ट इन ट्रिबुलेसन, यो सङ्कट अनि सतावटमा के गर अरे? धैर्य धारण गर। यो चाहिँ तपाईँले रोक्ने कुरो। सङ्कट आउँदैछ, दुःख आउँदैछ, कष्ट आउँदैछ, तपाईँको आफ्नै श्रीमती पनि 4 मिनटसम्म के लिएको छैन, सास लिएको छैन, ठहरै गइसक्यो, काठ जस्तै कक्लक्क भइसक्यो। श्रीमानलाई कस्तो हुन्छ? हामी बाउमाथिबाट खस्यो, टाउको फुटेको फोटो पाउँदैछ, छोरालाई कस्तो हुन्छ? आमेन। जब तपाईँको परिवारमा परिआउँछ, जब तपाईँलाई परिआउँछ, जब सङ्कट आउँछ, जब दुःख आउँछ, जब कष्ट आउँछ, तपाईँलाई कस्तो अनुभव हुन्छ? त्यति बेला चाहिँ के गर्नु अरे? हजुर, धैर्य धारण गर्नु चाहिँ के हो त तपाईँलाई? अफेन्स, डिफेन्सिभ, रोक्नु। त्यति बेला तपाईँ आवेशमा आउनु होइन। जब मेरो ठुलो छोरी जब 1 वर्षको थियो, डेली राति त्यसलाई ज्वरो आउँथ्यो। अनि एकपल्ट के भयो, राति ठिक 12 जस्तो बज्यो, त्यस्तै नानीलाई ज्वरो आइरह्यो, भयङ्कर डरलाग्दो ज्वरो आएको थियो। मेरो मिसेसले नानीलाई समातेर के गर्नु थाल्यो? रुन थाल्यो। मलाई उठाउन थाल्यो, उठ्नुहोस् न, छिटो उठ्नुहोस्, नानी त यो ज्वरोले मर्न मर्न लागिसक्यो भन्यो। मेरो नानी एस्तरलाई आमा चाहिँ गोदमा लिएर रुँदै रहेछ। अझ म मैले उठेर छिटो गएर मैले लाइट हेर्नुहोस् न, त्यसलाई भन्छ इत्तफाक। जस्तो स्विच अन गर्दैछु ठ्याक मात्रै गरेर लाइट त्यति बेला गयो। फ्युज गएको होइन, सब सप्लाई गएको। विश्वासको परीक्षा हुनुपर्छ। आमेन। सङ्कट, दुःख, कष्ट तपाईँलाई परिआएको कुराहरू चाहिँ के तपाईँको निम्ति के गर्ने हो? त्यति बेला चाहिँ के हुने? धैर्य धारण गर्ने कुरा। मेरो मिसेस अनि यस्तो पनि भन्दैछ, मलाई कसैले तानेको जस्तो लाग्दैछ भन्छ। मैले भने रुने समय होइन, प्रार्थना गर्ने समय हो। आमेन, हालेलुया, हालेलुया। जब यहाँ म यो भन्छु, एउटा चाहिँ डिफेन्सिभ चाहिँ के हो? डिफेन्स मिन्स रक्षा गर्नु, आफूले सम्हाल्नु। त्यति बेला विश्वासलाई काममा ल्याउनु चाहिँ के हो? डिफेन्स हो। शैतानले ल्याउँछ तपाईँलाई। पहिलो कोरिन्थी 10:13 के भन्छ, तुम ऐसे कोही परीक्षा में नहीं पड़ो जो सहने से बाहर है। तपाईँहरू कुनै पनि यस्तो परीक्षामा पर्नु न जो सहनभन्दा के छ? बाहिर छ। तर परमेश्वरले एउटा उपाय पनि रच्नुहुन्छ। वो निकास भी करता है। He opens a way for us. उहाँले हाम्रो निम्ति एउटा उपाय, एउटा बाटो खोल्नुहुन्छ अरे। त्यो चाहिँ प्रार्थना हो। हालेलुया। र एउटा चाहिँ डिफेन्स, अनि अर्को चाहिँ थाहा छ के हो? तपाईँले गोल रोक्नु हुँदैछ त्यो। आमेन। अर्को चाहिँ प्रार्थना चाहिँ थाहा छ, रोकेको होइन त्यो, त्यो चाहिँ अफेन्सिभ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ त्यो चाहिँ त्यसलाई भन्छ अफेन्सिभ। तपाईँ के गर्छ? गोल हान्नुहुँदैछ। Praise the Lord. हालेलुया। तपाईँले रोक्नु भएको छैन, तपाईँले प्रार्थना गर्नु भनेको चाहिँ के गर्नु हो? गोल हान्नु, तपाईँले जित्नु हो। त्यो चाहिँ अफेन्सिभ हो। बुझ्नुहुँदैछ? अर्को चाहिँ के अरे? आनन्द गर्नु। आनन्द गर्नु त न त अफेन्सिभ न त डिफेन्सिभ। यो चाहिँ के गर्ने हो? न त त्यसलाई अफेन्सिभ के लेन देन छैन, डिफेन्सिभ के लेन, एउटै कुरा छ, त्यो त्यसलाई के हो? आराधना। त्यो कुरा त्यसलाई खालि आनन्द मात्रै थाहा छ। हालेलुया। न त डिफेन्सिभ न त अफेन्सिभ। त्यो चाहिँ तपाईँ विश्वासीले गर्नुपर्ने आनन्द गर्ने के छ? The joy of the Lord is my strength. The joy of the Lord is my strength. The joy of the Lord is my strength. प्रभुको आनन्द मेरो के अरे? बल हो। गाना त गाउँछ, प्रभुको मेरो के अरे? प्रभुको आनन्द मेरो आमा के अरे? प्रभुको आनन्द तपाईँको निम्ति के हो? बल हो। हालेलुया। पढिदियो हामी लुका 10:20 के भन्दछ? हामी किन हामी रमाउँ अरे? किन हाम्रो नाम चाहिँ कहाँ लेखेको छ? जीवनको पुस्तक। यो चाहिँ आशासँग कनेक्टेड छ। हामी आशा गरेका छौँ। हामी के आशा गर्दैछौँ? यीशु चाँडै आउनुहुँदैछ। भन्नुहोस् त, यीशु चाँडै आउनुहुँदैछ। अनि के हुनु तपाईँ? के हुनुपर्छ? आनन्दित हुनुपर्छ। Praise the Lord. तपाईँ खुसी हुनुपर्छ, रमाउनुपर्छ। अनि तपाईँले आफैलाई तयार गर्नुपर्छ उहाँको आगमनको निम्ति। रमाउनुपर्छ। तपाईँले पाएको आनन्द उद्धारको निम्ति तपाईँ रमाउनुपर्छ। तपाईँले पाएको उद्धारको निम्ति के गर्नुपर्छ अरे? रमाउनुपर्छ। तपाईँले पाउनु भएको आनन्दको निम्ति तपाईँ के गर्नुपर्छ? रमाउनुपर्छ। त्यो चाहिँ आउँदो कुरोले तपाईँलाई कहिले पनि, अहिले वर्तमान कुरोले, अहिलेको दुःख, अहिलेको कष्टले तपाईँलाई भित्र वेदना ल्याउँछ, दुःख ल्याउँछ, कष्ट ल्याउँछ। तर प्रभुको विषयमा तपाईँले सोच्नुभयो भने, संसारको निम्ति नसोच्नुहोस्, यदि स्वर्गीय कुरोहरू सोच्नुभयो भने त्यो एउटा आशा हो। अनि त्यसमा तपाईँलाई के हुन्छ अरे? रमाहट हुन्छ। यसै यीशुले भन्नुभयो, तिमीहरू नरमाऊ कि तिमीहरूको दुष्ट आत्मा तिमीहरूको के छ? वशमा छ। यसकारण रमाऊ, तिमीहरूको नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको छ। किनभने तिमीहरूको नाम चाहिँ कहाँ लेखेको छ? स्वर्गमा लेखिएको छ। हामी स्वर्गको बासिन्दाहरू हौँ, हामी स्वर्ग जानेछौँ। रमाउनु पर्छ। हो प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। अनि त्यसको निम्ति हामी जिउनु एउटा आशा छ। हामी सबैले एउटा आशा दिएको छ। अनि त्यो आशाको निम्ति हामी के गर्छौँ? हामी जिउँछौँ। तपाईँले जति पनि कमाउनुहुन्छ, यो कमाएको धन सम्पत्ति यहीँ जान्छ। जति दामी दामी लुगा लगाउनुहुन्छ त्यो एक दिन यहीँ समाप्त हुन्छ। सुन चाँदी हिरा मोती यस संसारमा रहन्छ। आठानी चौवनी पनि तपाईँसँग जाँदैन। तर एउटा जुन आशा तपाईँले राख्नुभएको छ, त्यो आशामा कहिले पनि निराशा आउँदैन।
आमेन, हालेलुया।
हामी जब आशाले चाहिँ हामीलाई के गर्छ? प्रभुको आगमनको निम्ति हामीलाई तयार गर्दछ।
अनि त्यो आशामा हामी जिउने गर्छौँ। आमेन, हालेलुया। अनि त्यो आशामा हामी आनन्द गरौँ प्रियहरू। मेरो यीशु राजा आउँदैछ विश्वासीलाई लिनका निम्ति। हामी गाना मात्रै गाउने होइन, प्रभु आउँदैछ भनेर हामी के हुनुपर्छ? खुसी हुनुपर्छ। Praise the Lord. यो आनन्द चाहिँ न त यो त डिफेन्सिभ पनि होइन, अफेन्सिभ होइन, यो चाहिँ रमाउने कुरो। त्योभन्दा पनि के हो? महान हो। यसै कारणले प्रभुको आगमनको निम्ति तपाईँको नाम जीवनको पुस्तकमा लेखिएको छ। धेरै संसारमा यो के भनौँ 700 करोड मानिस, के भनौँ करोड मानिसहरू छन्, तर प्रभुले अरूलाई नबचाएर तपाईँले मलाई बचाउनु। आमेन। तपाईँभन्दा धनवान व्यक्तिहरू छन्, तपाईँभन्दा ज्ञानी व्यक्तिहरू छन्, तपाईँभन्दा राम्रो राम्रो बिल्डिङ भएका, बिजनेस भएका व्यक्तिहरू छन्। प्रभुले तिनीहरूलाई बचाएन, तर तपाईँलाई बचाउनु। आमेन। अनि कति आनन्द हुनुपर्ने। अनि यो आनन्द तपाईँ रमाउनु पर्छ। एउटा आशा छ, हाम्रो यीशु चाँडै आउनुहुँदैछ, मेरो नाम जीवनको पुस्तकमा लेखेको छ। अनि यो कुरोले कहिले पनि तपाईँलाई निराशामा नलगिनुहोस्, कहिले पनि त्यो उदास नहुनुहोस् तपाईँ। आमेन। यसरी आनन्दित, किन आनन्दित हुनु विश्व? हामी आशामा आनन्दित हुनुपर्छ। नम्बर 1। नम्बर 2 के थाहा छ? पहिलो कोरिन्थी 10:17 मैले के भने पढिदिउ छिटो। पहिलो कोरिन्थी 10:17,
किनभने पहिलो कोरिन्थी 10:17।
13, 13, 13।
ओके। मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ,
मानिसलाई आउन आएको परीक्षा बाहेक
तिमीहरू अरू परीक्षामा परेका छैनौ।
तिमी अरू अरू परीक्षा मानिसलाई पर्न पर्ने अथवा तपाईँको सीमा अनुसार, आमेन, तपाईँले सहन सक्नुपर्ने तपाईँलाई परीक्षा मात्रै आउँछ, त्योभन्दा बढ्ता आउँदैन। प्रभुलाई थाहा छ तपाईँले कति सहन सक्नुहुन्छ। सहन सक्नेको परीक्षा तपाईँलाई आउँछ, सहन सक्न पर्नेको बिमारी आउँछ। केटाले भनेन गवाईमा, मेरो बुढी दुख्दा म त्यहाँ लोटेँ, तर मलाई हेर्ने कोही पनि थिएन त्यहाँ। उसले एउटा प्रार्थना गरेको थियो, आमेन, प्रभु मलाई यति शक्ति दिनुहोस् कि म हस्पिटल जान सकूँ। Praise the Lord. अनि उसले धन्यवाद दिए, प्रभुले मलाई त्यो शक्ति दिनुभयो, म हस्पिटल गएँ। Praise the Lord, hallelujah, आमेन, हालेलुया। पढिदिनु मनोज।
तर परमेश्वर विश्वास योग्य हुनुहुन्छ,
भन्नुहोस् त, परमेश्वर विश्वास योग्य हुनुहुन्छ।
जसले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुने छैन,
तिमीहरूलाई तिमीहरूको परीक्षा शक्तिको बाहिर तपाईँलाई परीक्षामा पर्न दिने छैन।
तर तिमीहरूले सहन सकौँ भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ।
तपाईँले सहन सक्नु भनेर परमेश्वरले उनको के गर्नुहुन्छ अरे? बाटो पनि दिनुहुन्छ अरे। आमेन।
यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ।
तिमीहरू के नसकौ? खप्न सकौ। तपाईँले पेसेन्स राख्नुपर्छ। जब तपाईँ विश्वासको परीक्षा हुन्छ, जब तपाईँलाई अचानक अचानक केही यस्तो आइलाग्यो, त्यति बेला तपाईँले आफ्नो विश्वास देखाउनुपर्छ। विश्वास कहिले काम लाग्छ? सुनिलजीले भनेन, एक दिन अगाडि मैले प्रचार गरेको थिएँ, तर मेरो त्यही समस्या मेरो घरमा आइलाग्दाखेरि मैले यहाँ विश्वासको के ल्याएँ? Practical, be practical. क्रिस्चियनहरू चाहिँ के हुनुहुन्छ? प्र्याक्टिकल हुनुपर्छ। तपाईँले जे विश्वास गर्नुहुँदैछ त्यसलाई प्र्याक्टिस गर्नुपर्छ। हामीले गाएर मात्रै हुँदैन, हामीले खालि विश्वासी भनेर मात्रै हुँदैन, चर्च गएर मात्रै हुँदैन। You have to act on your faith. तपाईँले आफ्नो विश्वासमा के गर्नुपर्छ? तपाईँले भन्छ नि कार्यसहितको विश्वास, तपाईँले काम गरेर देखाउनु पर्छ। हालेलुया। र यहाँ के भन्दैछ? यो चाहिँ यहाँ भन्दैछ पेसेन्स भन्ने कुरो चाहिँ धैर्य धारण गर्नुपर्छ। रोमी 5:3 के भन्छ? पेसेन्स वर्केथ इन ट्रिबुलेसन। सतावटमा चाहिँ धैर्य धारणले के गर्छ अरे? काम गर्छ अरे। 5:3, रोमी 5:3।
यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ।
आमेन। सङ्कटले के ल्याउँछ अरे? सहनशीलता उत्पन्न गर्छ। सहनशीलता कसरी जान्नु? विश्वास त सबले गर्छ नि, कसरी जान्नु तपाईँ विश्वास गर्नुहुन्छ? अब्राहमले परमेश्वरलाई विश्वास त गर्थ्यो नि। जब उसको विश्वासको परीक्षा भएपछि मलाई थाहा भयो अब्राहमले मलाई के गर्छ? विश्वास गर्छ। हालेलुया। जब परमेश्वरले भने, ए अब्राहम, ए अब्राहम, जुन छोराको धेरै नै माया गर्छस्, म यहाँ मोरिया पर्वतमा के गर्दै? बलिदान गर्दै। अनि उसले त्यो गर्यो। मोरिया पर्वतसम्म लगेर उसले तरवार पनि हान्न के भयो? रेडी भयो। Praise the Lord.
के भन्न चाहन्छु भने प्रिय, तपाईँको विश्वासको परीक्षा हुन्छ। जब तपाईँ विश्वासमा बढ्दै जानुहुन्छ, तब विश्वासमा बढ्दै जानुहुन्छ, जब परिपक्व हुँदै जानुहुन्छ, तपाईँको विश्वासको परीक्षा अझ गहिरो गहिरो हुँदै जान्छ। अयुबलाई कस्तो विश्वास, कस्तो परीक्षा भयो थाहा छ तपाईँलाई? आज त्यस अयुबलाई जस्तो परीक्षा भयो भने आज तपाईँ हामी चाहिँ विश्वासमा रहन सक्दैनौँ। तपाईँले प्रभुलाई छोडेर तपाईँ अन्य जाति बनिनुहुन्छ होला, विश्वासलाई छोड्नुहुन्छ होला सायद तपाईँलाई त्यस्तो परीक्षा आयो भने। 7जना छोरा अनि 3जना छोरी, जति ऊँट, भेडा, बाख्रा, गोरु, गाई सब खतम, अन्न बाली खतम, जति प्रपर्टी सब खतम। एक घन्टाभित्र त्यत्रो उस देशको सबभन्दा धनवान व्यक्ति भिखारी भयो। तर त्यति बेला उसले धैर्य धारण गर्यो। आमेन, हालेलुया। उसले त्यति बेला धैर्य धारण गर्यो। परमेश्वरको विरुद्धमा बोलेन उसले, कसैको विरुद्धमा बोलेन उसले, केवल विश्वास मात्रै गर्यो। त्यति बेला जब सङ्कट आइपर्छ, जब परीक्षा आइपर्छ, त्यति बेला तपाईँले आफ्नो विश्वासलाई देखाउनुपर्छ। हालेलुया। अनि तपाईँको विश्वास चाहिँ कसले? परमेश्वरले हेर्न चाहनुहुन्छ। शैतानलाई प्रुभ गर्नु पर्दैन मेरो कति विश्वास छ। आमेन। कसलाई प्रुभ गर्नुपर्छ? परमेश्वरलाई प्रुभ गर्नुपर्छ तपाईँमा कति विश्वास। हालेलुया। यसै कारण जब तपाईँलाई सङ्कट आइलाग्छ त्यति बेला तपाईँ के गर्नुहोस् अरे? के गर्नुहोस्? धैर्य धारण गर्नु। धैर्य धारण गर्नु भने तपाईँलाई त्यति बेला कस्तो मन लाग्छ? चिच्चै चिच्चै रुनु मन लाग्छ, टाउको फोड्नु मन लाग्छ, फाँसी लाग्नु मन लाग्छ, माथिबाट हाम फालेर मर्नु मन लाग्छ। तर त्यति बेला सहनशीलता देखाउनुपर्छ। हालेलुया। अनि त्यो व्यक्तिले मात्रै सहनशीलता देखाउँछ, त्यो व्यक्तिले मात्रै धैर्य धारण गर्नेछ जसकोमा के छ? विश्वास। यसै कारण तपाईँको जीवनमा विश्वासलाई काम गर्न दिनुहोस्। विश्वासले चाहिँ के गर्छ अरे? शैतानले के ल्याउँदैछ? परीक्षा ल्याउँदैछ। आमेन। अयुबलाई जस्तो विश्वास किन नहोस्, यो परीक्षा किन नहोस्, तर अयुब के भयो? त्यो विश्वासलाई के गर्यो उसले? त्यो सङ्कटलाई आफ्नो विश्वासले थामिरह्यो। तपाईँलाई जब परि आउँछ त्यति बेला के गर्नु तपाईँले? त्यो समस्यालाई के गर्नुपर्छ? तपाईँले तुरन्त हटाउन सक्नुहुन्न, हटाउने परमेश्वर हुनुहुन्छ, तर तपाईँले सहनुपर्छ। Praise the Lord. तपाईँले सहनुपर्छ प्रियहरू। त्यति बेला मेरो छोरीलाई हामीले दुईजनाले प्रार्थना गऱ्यौँ अनि त्यसपछि प्रभुले चङ्गाइ गर्नुभयो। आमेन। Praise the Lord. परीक्षा सबैलाई आउँछ, जस्तो जस्तो बढ्दै जान्छ त्यस्तै परीक्षा तपाईँको लेभल बढ्दै जान्छ। नभन्नुहोस् परीक्षा मलाई मात्रै किन, why only to me, नभन्नुहोस्, खुसी हुनुहोस्। जब तिमीलाई परीक्षामा हुन्छ तिमी रमाउ भनेर भनेको छ। हालेलुया। जब तिमीहरू परीक्षामा पर्छौ तिमीहरू के गर अरे? रमाउ। किन? तपाईँको विश्वासको जाँच भइरहेको छ। Praise the Lord, praise the Lord. अनि त्यो चाहिँ के गर्नु अरे? डिफेन्स। तपाईँले के गर्नुहुँदैछ? रोक्नु हुँदैछ आफूलाई। तपाईँ फेल हुनुहुन्न, तपाईँको विश्वासले त्यसलाई के गर्नुहुन्छ? रोकिरहनुहुन्छ। Praise the Lord. त्यो विश्वास प्रभुले तपाईँलाई दिएको छ। हालेलुया। अर्को चाहिँ के भन्दैछ यहाँ? के गर? Continually instant in prayer. निरन्तर प्रार्थनामा के गर अरे? लगिरहनु। इन्स्ट्यान्ट भनेको चाहिँ इङ्ग्लिसमा तुरन्त। अनि जब तपाईँलाई परि आउँछ कुनै पनि समस्याको लागि, हामी विश्वासी चाहिँ प्रार्थनाको निम्ति जानिन्छौँ। हामी we are people of prayer. हामी प्रार्थना गर्ने व्यक्तिहरू। अनि हामी जब प्रार्थना गर्छौँ हामी ढुङ्गा मुढालाई प्रार्थना गर्नेहरू होइन, हामी जिउँदो प्रभुलाई हामी प्रार्थना गर्नेहरू। आमेन, हालेलुया। हाम्रो परमेश्वरको आँखा छ हाम्रो परमेश्वरले देख्नुहुन्छ, हाम्रो परमेश्वर कान छ परमेश्वरले सुन्नुहुन्छ, हाम्रो परमेश्वरको मुख छ उहाँ बोल्नुहुन्छ, परमेश्वरको हात छ उहाँले आशिष दिनुहुन्छ। हालेलुया। हामी त्यस्तो जिउँदो परमेश्वरलाई पुज्ने परमेश्वर, हामी विश्वासीहरू। हालेलुया। त्यस्तो परमेश्वरलाई हामी जान्दछौँ, हामीले गर्व गर्नुपर्छ। अनि त्यहाँ हामीले यो प्रार्थना चाहिँ तपाईँको निम्ति विपन हो, तपाईँको निम्ति एउटा के हो थाहा छ? हतियार हो तपाईँको निम्ति। जब तपाईँ यो प्रार्थना चलाउनुहुन्छ, समस्यालाई, यो कष्ट दुःखलाई तपाईँले के गर्दै जानुहुन्छ? एउटा त के गर्नुहुँदैछ तपाईँले? रोक्नु हुँदैछ। केले रोक्नु हुँदैछ? हजुर, धैर्य धारण रोकेर मात्रै हुँदैन नि त। आज हामी धेरैजना के भन्छ थाहा छ? शैतानले लडाइरहेको छ, लडेको लडेकै हुन्छ, मरे नि मरे नि, बिहान उठ्यो शैतानले यसो गर्यो, शैतानले उसो गर्यो भन्छौँ हामी। हामी शैतानलाई कम्प्लेन गरिरहेको हुन्छौँ।
तर कहिले पनि आफ्नो हामीलाई दिएको शक्तिलाई हामी के गर्दैनौँ? प्रयोग गर्दैनौँ। त्यो चाहिँ शक्ति चाहिँ परमेश्वरको दिएको प्रार्थना। हालेलुया। त्यो चाहिँ डिफेन्सिभ हो। के हो तपाईँको? डिफेन्सिभ। गोल रोक्ने मात्रै होइन, गोल हाल्ने हो। आमेन, आमेन। प्रार्थनाले यस्तो काम गर्न सक्छ जुन काम हुन सक्दैन, त्यो चाहिँ प्रार्थनाले हुन सक्छ। Praise the Lord. Hallelujah. आमेन। डाक्टरले नगर्ने काम हाम्रो प्रार्थनाले गर्छ। हालेलुया। अपरेसनले नगर्ने काम परमेश्वरले गर्छ। मैले देखेको छु, तपाईँले पनि देख्नु भएको छ। आमेन, हालेलुया। किनभने हाम्रो परमेश्वर जिउँदो परमेश्वर। Praise the Lord. यसै कारणले याकुब 5:17 के भन्छ? Elias was a man subject to like passion as we are, as he prayed earnestly that it might not rain, and it rained not on the earth by the space of 3 years and 6 months.
एलिया पनि त हामीहरू जस्तै
एलिया पनि त हामी जस्तै स्वभाव भएका, तपाईँ जस्तो अनि म जस्तै।
स्वभाव भएका मानिस थिए।
हालेलुया। एलिया प्रभुको दास थिए, एलिया अगमवक्ता थिए, तर तपाईँ अनि म जस्तै थियो। ऊ अर्को व्यक्ति हो, स्वर्गबाट आएको व्यक्ति होइन। तपाईँ अनि म जस्तै साधारण व्यक्ति थियो। हालेलुया। तपाईँ अनि हामी जस्तै भात खाने व्यक्ति हो, तपाईँ जस्तो हामी जस्तो दुःख गर्ने व्यक्ति हो। एलिया तपाईँ जस्तै दुःख गर्ने व्यक्ति हो। हामी तपाईँ जस्तो साधारण व्यक्ति, म जस्तो साधारण व्यक्ति थियो एलिया। त्यहाँबाट के भन्छ?
तिनले पानी नपरोस् भनेर भक्ति साथ प्रार्थना गरेका थिए
आमेन। उसले पानी नपरोस् भनेर इजरायलमा के गर्यो? प्रार्थना गर्यो। हालेलुया।
र 3 वर्ष 6 महिनासम्म
3.5 वर्षसम्म, 3 साल 6 महिनासम्म पानी परेन।
पृथ्वीमा पानी परेन।
आमेन। फेरि परमेश्वरले भन्यो अब प्रार्थना गर। जब उसले प्रार्थना गर्यो कार्मेल पर्वतमा परमेश्वरले वर्षा गर्नुभयो। हालेलुया। हाम्रो परमेश्वर प्रार्थना सुन्ने परमेश्वर। साधारण हौ, तपाईँ साधारण हुनुहुन्छ, सायद तपाईँले कचडा उठाउने काम गर्नुहुन्छ, तर तपाईँमा शक्ति छ। त्यो प्रार्थनाको शक्तिले तपाईँले के गर्न सक्नुपर्छ? जित्न सक्नुपर्छ। एलिया साधारण व्यक्ति, तर उसले प्रार्थना गर्दाखेरि स्वर्गबाट पानीलाई रोक्न सक्यो। उसले 3.5 वर्षसम्म पानी परेन। जब उसले प्रार्थना गर्यो फेरि पानी पर्यो। हालेलुया, आमेन। एलियाको परमेश्वर आज तपाईँको परमेश्वर। भन्नुहोस् त, एलियाको परमेश्वर मेरो परमेश्वर। अनि गर्वको साथमा भन्न सक्नुपर्छ, एलियाको परमेश्वर मेरो परमेश्वर। हालेलुया। दानियललाई जब सिंहको गुफामा हालिदियो, दानियल त्यहाँ कराएन होला, चिच्याएन होला, त मलाई अवश्य मलाई थाहा छ उसले प्रार्थना गर्न थाल्यो। किनभने उसलाई थाहा छ मलाई कहाँ हाल्दैछ, सिंहको गुफामा हाल्दैछ। अनि त्यहाँ एउटा गुफा, एउटा सिंह थिएन, धेरै सिंह थियो। जब उसलाई सिंहको गुफामा हालेपछि सिंहले के गर्छ? बोका सिंहले के गर्छ? मान्छेलाई त के गर्छ? चिरेर खान्छ। एक छाक हुन्छ त्यत्रो सिंहको निम्ति। तर त्यहाँ के भयो? भोलिपल्ट राजा आउँदाखेरि के भयो? राजाले आउँदाखेरि के गर्यो? हजुर, दानियल के गर्यो? दानियल त्यहाँ बसिरहेको छ त सिंहको मुख चाहिँ के छ? खानु भनेर के गर्यो त्यहाँ? आ मात्रै गरेको के भयो? आमेन, हालेलुया। सिंहले दानियललाई खाएन, किन सिंहको मुख के थियो? खुलाको खुला। आमेन। सिंहले भनेर तैँले प्रार्थना गरेर ल खान्न भनेको होइन, त्यो प्रार्थनाको शक्ति हो, त्यसको मुख खुलाको खुला बस्यो। आमेन, हालेलुया। खाने कोसिस गरे, आ गर्ने कोसिस गर्यो, तर त्यसले खान सकेन, किनभने दानियलले प्रार्थना गर्यो। हाम्रो परमेश्वर वर्षालाई रोक्ने परमेश्वर, हाम्रो परमेश्वर वर्षा गर्ने परमेश्वर। दानियलको के भनौँ, सिंहको मुखलाई पनि के गर्ने? आँखो आम गर्ने परमेश्वर। हालेलुया, हालेलुया। जब लाजरस मरेको थियो, यीशुले त्यहाँ प्रार्थना गर्नुभयो। उहाँले त्यसै सिधा ए लाजरस बाहिर आइज भन्नु भएन। हे परमेश्वर, तपाईँले मेरो हरदम प्रार्थना सुन्नुहुन्छ। सानो प्रार्थना गर्नुभयो। हालेलुया, आमेन। सानो प्रार्थना गर्यो, के भयो? लाजरस बाहिर आऊ भन्यो भने के भयो? लाजरस के भयो? ठिङ्ग उभिएर कफनसहित बाहिर आयो। हालेलुया। प्रार्थनामा शक्ति छ। तपाईँको प्रार्थनामा।
आमेन। भन्नुहोस् त, मेरो प्रार्थनामा शक्ति छ। तपाईँको मित्रलाई भन्नुहोस् त, तपाईँको प्रार्थनामा शक्ति छ। खुसी भएर भन्नुहोस् न। आमेन, हालेलुया। यसै कारण त तपाईँले प्रार्थना रिक्वेस्ट पठाउनुहुन्छ ग्रुपमा, मेरो लागि प्रार्थना गर्नुहोस् तुरन्त, अनि हामी प्रार्थना गर्छौँ। आमेन। यसै कारण प्रार्थनालाई साधारण नलिनु। ए, के गर्छ प्रार्थनाले, नभन्नु। प्रार्थनाले त्यो काम गर्न सक्छ जुन पैसाले गर्न सक्दैन। प्रार्थनाले त्यो काम गर्न सक्छ जो डाक्टरले गर्न सक्दैन। आमेन। यदि पैसाले गर्नु भने त ठुलो ठुलो करोडपति मात्रै कस्तो कस्तो बिमारीदेखि बाँच्नुपर्ने हो। त्यो चाहिँ तपाईँको के हो? प्रार्थना तपाईँको के हो? अफेन्सिभ। चिरेर के गर्ने? समस्या, दुःख अनि कष्टलाई लात गर्दा के गर्ने? आमेन। प्रार्थना दिने। आमेन। प्रार्थनामा यति शक्ति छ। आमेन। अहिले मेरोमा माइक्रोफोन ल्याउँदैछ, म देखाउँछु बक्सिङ के हुन्छ। आमेन। हिर्काउने मान्छे जाँदैन, हिर्काउने मान्छे के गर्छ? आमेन। के गर्छ उसले? देखो देखे। आमेन। शैतानले ल्याओस् कि कहाँबाट आओस्, हामीलाई समस्या थाहा छैन, तर हाम्रो प्रार्थनामा शक्ति छ। मेरो प्रार्थनामा शक्ति छ। भन्नुहोस् त, मेरो प्रार्थनामा शक्ति छ। जबसम्म तपाईँको प्रार्थना आफैलाई विश्वास छैन, के प्रार्थना गर्नु? तपाईँलाई थाहा हुनुपर्छ, मैले मुख खोलेपछि मेरो प्रार्थना सुन्नलाई मेरो बाउको कान के छ अरे? वचन 131 के भन्छ? म आफ्नो आँखा स्वर्ग माथि उठाउँछु, म सहायता कहाँबाट पाउँछु? हाम्रो कभी भी नसोने वाला, कभी भी नउग्ने वाला परमेश्वर। Our God never sleep and our God never slumber. खाइ पनि नभन्ने परमेश्वर, थाके पनि नभन्ने परमेश्वर, निन्द्रा लागे पनि नभन्ने परमेश्वर, त्यस्तो परमेश्वर तपाईँ हामी जान्दछौँ। आमेन। समस्यालाई रोक्नुको लागि के गर्ने? हजुर, धीरज धारण गर्ने, विश्वासले। आमेन। धीरज धारण, सहनशीलता, सहनशीलता प्रकट गर्छ। त्यसले प्रकट गर्छ, तपाईँलाई अझै अझै मजबुत बनाउँदै जान्छ। समस्या प्रब्लमदेखि नडर, प्रभुलाई धन्यवाद दिनुहोस्। प्रभु तपाईँले त्यस्तो समय मलाई के गर्नुभयो? प्रयोग गर्नुभयो। तपाईँले मलाई धीरज धारण गर्ने शक्ति दिनुभयो। Praise the Lord. त्यहाँबाट फेरि अर्को चाहिँ के अरे? के गर्ने? प्रार्थना। प्रार्थना चाहिँ के हो? के गर्ने? हजुर, प्रार्थनाले त चट्टानलाई पनि के गर्छ? आमेन। लाल समुद्रलाई दुई भाग बनाउँछ। Praise the Lord. चट्टानलाई अब त्यो त के भने नाली बगाउने परमेश्वर, खोला बगाउने परमेश्वर। Praise the Lord. हाम्रो परमेश्वर त्यस्तो परमेश्वर। त्यहाँबाट अर्को कुरा अफेन्सिभ डिफेन्सिभ, यो अफेन्सिभ डिफेन्सिभ के लेन देन छैन। अर्को चाहिँ के अरे? आमेन। दुःखमा पनि रमाइराखेको छ, कष्ट पनि रमाइराखेको, त्यो आनन्द चाहिँ जाँदैन नि त। समस्या छ तर आनन्द चाहिँ के हुँदैन, शैतानले खोज्न सक्दैन। यीशुले भन्नुभयो, जुन आनन्द म तिमीलाई दिन्छु कसैले पनि तिमीबाट के गर्न सक्दैन, खोज्न सक्दैन। आमेन। म तिमीलाई आफ्नो आनन्द दिन्छु, the Joy. अनि त्यो तपाईँको निम्ति चाहिँ शक्ति हो। त्यति बेला चाहिँ त्यो आनन्द के गर्नुपर्छ हामी? त्यो चाहिँ आशा गरेर भविष्य कुरोको निम्ति आफ्नो अस्तित्व यथार्थ गर्नुहोस्। हामी साधारण होइन, प्रभु चाँडै आउनुहुँदैछ, हामीले एउटा आशा राखेका छौँ। आमेन। उहाँ आउनुहुन्छ, हामी उहाँसँग जानेछौँ। Praise the Lord, praise the Lord. Okay, एउटा चाहिँ के अरे? अफेन्सिभ। अर्को अफेन्सिभ मिन्स आक्रामक, आक्रमण गर्ने। दोस्रो चाहिँ के अरे? डिफेन्सिभ मिन्स रक्षा गर्ने, आफैलाई रक्षा गर्ने। Praise the Lord. अर्को चाहिँ के अरे? के गर्ने? हजुर लक्ष्मीराम के गर्ने? मलाई त थाइरोइड भएछ, 12 किलो झरिसक्यो, डक्टरले त के अरे अझै सुक्दै जान्छ भन्दैछ, रुको रुको गऱ्यो भने त त्यो मान्छे रुको रुकै हुन्छ। अब यति बेला चाहिँ आनन्दित हुनु पर्यो, प्रार्थना पनि हुनुपर्छ। हालेलुया। के गर्नुपर्छ? आनन्द पनि हुनुपर्छ, अनि के गर्नुपर्छ? प्रार्थना पनि हुनुपर्छ, सहनशीलता पनि हुनुपर्छ, अनि के गर्नुपर्छ? आनन्द पनि। यो तीनवटा कुरा छ भने चाहिँ विश्वासी जीवन एकदम भन्छ नि। अच्छा, हिजो एयरपोर्टमा आउँदै थिएँ, मेरो पछाडि एउटा मान्छे रहेछ, कहिले मलाई देखेको थिएन। यसो अरे हेमसागर सर अरे मलाई यसो हेर्छु, को रहेछ भन्छु। मेरो नाम चिरञ्जीवी गुप्ता हो अरे। हामी कसरी चिन? फेसबुक, हामी यो फेसबुक फ्रेन्ड अरे मलाई, तपाईँको म फेसबुक फ्रेन्ड अरे। खुसी लाग्यो, वाउ कोही त रहेछ मलाई त मेरो अनुहार हेर्दै मलाई चिन्यो। कसरी चिन्यो भने तपाईँलाई मजा के देखेर अरे? मोटो देखेर मेरो जिउ हेरेर चिन्यो अरे। मैले भने म बहुत फेमस भएको छु हजुर, हजारौँ लाखौँमा एकजना एक पिस पाउँछ। मैले उसलाई भने I'm very famous because of my weight. अनि उसले भने त्यसो होइन भनिदियो। Hallelujah, hallelujah, praise the Lord. म जस्तै छु त्यस्तै आउँछु। अब गाना के गायो? म जस्तै छु त्यस्तै आउँछु। मलाई मोटो राख्नु भएको छ, मोटो भएर आउँछु। कोही पातला भएर आएको छ त्यस्तै आउँछु। कोही गोरो बनाएको छ गोरो भएर आउँछु। कालो भएर आउँछु। कालो मान्छेले भक्कु क्रिमहरू लगाएर आउने जरुरत छैन। कसैको नाक यस्तो छ अरे नाकलाई के गर्नु, सर्जरी गर्ने त यस्तै आउँछु। परमेश्वरले त्यस्तै बनाएको छ। हालेलुया। कोही बुढी भएको छ, ओहो मलाई त खै मेरो बुढी त मभन्दा अल्गो छ। त्यस्तै बनाएको छ, त्यस्तै रहन्छ। तर त्यसैमा पनि परमेश्वरको महिमा हुन्छ। हालेलुया। कतिजना टाउकोमा कपाल छैन हजुर, त्यस्तै छ, त्यस्तै आउँछु। हालेलुया। म जस्तै छु त्यस्तै आउँछु। Praise the Lord. अघि गाना गाउँदाखेरि मैले छाती यसरी गाउँदै तेरी आराधना गर दिल से भन्दा यसरी ठोक्दै थिएँ मैले मेरो हृदयलाई, मेरो दिलबाट तपाईँको आराधना गर्छु। आमेन। मैले एउटा प्रार्थना गरेको छु प्रभुसँग। मैले प्रभुलाई भनेको छु, प्रभु जति दिन मेरो पृथ्वीमा नाम तपाईँले मेरो आयु राख्नु भएको छ त्यति दिन म बाँच्न चाहन्छु। एक दिन अगाडि होइन, एक दिन पछाडि होइन, म एक दिन अगाडि आउनु अगाडि तपाईँको राज्यमा आउँदिनँ। जुन जति दिन तपाईँले मलाई राख्नु भएको छ त्यति दिन म बाँच्न चाहन्छु। अनि प्रभु त्यति दिन जुन काम मलाई तपाईँले सौँप्नु भएको छ त्यो पुरा गर्न चाहन्छु। अनि तपाईँको आमेन, हालेलुया, आमेन। अनि त्यो आशामा म जिउन चाहन्छु, त्यो आशामा म रमाहट गर्छु। Praise the Lord, hallelujah. Offensive defensive अनि के हुने? आनन्द। म जस्तै छु त्यस्तै फिट छु। Praise the Lord. त्यसमै म के छु? खुसी छु। प्रभुले आजको वचन हामीलाई धेरै धेरै आशिष दिए।